हेर न, क्यामेरा फर्काएर आज झन् बिना फिल्टर देखिरहेको।
यसलाई
को के अरे बोयफ्रेन्ड को?
पता नहीं
तिमीलाई बिहा गर्नु सबभन्दा ठुलो कुरा।
को काँडो फोन हान्यो हुन्छ नि अरूको बुढीले फेरि बोयफ्रेन्ड खायो भने अरूको बुढाले पिट्यो भने मलाई।
म छु तिमीलाई म हुने चाहिँ के मेरो बोयफ्रेन्डलाई चाहिँ नमन पर्दो रहेछ कि त्यो बानी चाहिँ, कि मलाई रोज कि तिमीलाई रोज भनेर भने यस्तो मान्छे
पहिला नभन्ने मान्छेले कसरी भन त नि मलाई बोयफ्रेन्डलाई साथ आइदियो। ल म चाहिँ तिम्रो बोयफ्रेन्ड भएँ, ल अब भन त।
जस्तो अब
घरि कहाँ जापान भन्छौ, घरि काठमाडौँ।
सिरियसली मेरो बोयफ्रेन्ड छैन, छोडिदियो अब यस्तै रहेछ
लाइफ पार्टनर मैले के भनेको नि, लाइफ पार्टनरसँग जाऊ भनेर।
साथी
त्यही भएर म तिमीलाई कुरेर बसेँ। त्यो मान्छेहरू के मुडमा हुन्छ प्र्याङ्क गर्छ तिमी यार। म होइन तिम्रो बोयफ्रेन्ड, बोयफ्रेन्ड छ भने लाक्षित रुपियाँ।
होइन। फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि सरी सबैजनालाई, हिजो चाहिँ मेरो भ्लग ग्याप भएको थियो केही कारणमा, आइसकेँ नयाँ भिडियो लिएर, धुम धमाका भिडियो लिएर आएको छु। आज चाहिँ हजुरहरूको धेरै नै डिमान्ड थियो नि त, सबैजनाले रोशनलाई प्र्याङ्क गर्नु, रोशनसँग भिडियो बनाउनु भन्नुभएको थियो। यस्तो हुन्छ कि अब कहिले उसको कुरा उसको टाइम मिल्दैन, कहिले मेरो टाइम मिल्दैन, त्यस्तै त्यस्तै कारणले गर्दा चाहिँ हामी दुईजना मिलेर भिडियो बनाउन पाएको थिएनौँ। अनि आज चाहिँ मैले यस्तो खतरनाक सोचेर आइसकेको छु। अनि मैले चाहिँ रोशनलाई चाहिँ प्र्याङ्क गर्न लागेको। अनि अब के प्र्याङ्क गर्छु भनेर चाहिँ मैले अघिसम्म चाहिँ सोचेको थिइनँ। अनि अहिले चाहिँ अब हजुरहरूको कमेन्टहरू देखेर चाहिँ मलाई एकदमै तपाईँहरूलाई पनि अब मैले डिमान्ड पुरा नगरिदिए जस्तै भएको थियो होला, त्यसमा चाहिँ सरी ढिलो आयो कडा आयो भने जस्तै ढिलो आयो कडा हुन्छ। अनि मैले चाहिँ हजुरहरूलाई एकदमै धमाका प्र्याङ्क गर्न लागेको छु। अनि मैले चाहिँ उसलाई कल गरेर चाहिँ केही भन्नेवाला छु। सो अहिले चाहिँ उनलाई चाहिँ अब उनी चाहिँ सुतिरहेको छन् होला। अनि अब मैले चाहिँ कल गर्नुपर्ने हुन्छ, हेरौँ अब कल रिसिभ गर्छन् कि नै त्यो चाहिँ थाहा छैन। अनि अब यो डिमान्ड चाहिँ हजुरहरूकै थियो प्र्याङ्क गर्नु न रोशन दाईलाई चाहिँ भनेर। फेरि यसमा नि अनर्थ कुराहरू चाहिँ केही पनि नसोच्नु होला, मैले जे गर्दैछु त्यो तपाईँहरूको लागि गर्दैछु। अनि अब कसैलाई प्र्याङ्क गरेर इमोसनल बनाउनु चाहिँ गाह्रै हो होइन। अनि तैपनि अब मैले त्यो सबै कुरालाई इग्नोर गरेर चाहिँ बबाल प्र्याङ्क बनाउनु पर्ने हुन्छ। अनि हजुरहरू चाहिँ हेरेर रमाइलो गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब रोशनलाई कल गर्छु सायद अब। अनि मैले चाहिँ एउटा लेसन बुझिसकेँ कि कसैलाई प्र्याङ्क गर्दाखेरि डाइरेक्टै मेसेन्जरबाटै गर्नुपर्ने रहेछ, अरूको नम्बरबाट गऱ्यो भने चाहिँ मान्छेलाई सक हुँदो रहेछ। त्यो भएर चाहिँ मैले आज योमा चाहिँ मेसेन्जर, मम्मीको मेसेन्जर थियो अनि मेरो मेसेन्जर हालेर रोशनलाई कल गर्न लागेको छु। अब हेरौँ रोशनको रियाक्सन कस्तो आउँछ, के भनेर प्र्याङ्क गर्न लागेको छु भनेर चाहिँ त्यो चाहिँ डाइरेक्ट तपाईँहरूलाई डाइरेक्ट प्र्याङ्कमै थाहा हुन्छ। सो फर्स्टमा चाहिँ म कल गर्छु रोशनलाई। रोशनलाई कल गरेर रोशनको के आउँछ, मलाई त डर लाग्छ, यहाँमा सुतिरहेको होला नि सायद। अब सबैजना बिजी होइन। ए भगवान् कल उठा दो हमारे कल हमको। ए साथी तिमी कल उठाउँदैनौ, हाम्रो कल उठाउँदैनौ।
को
पहिला चाहिँ म नर्मल तरिकाले बोल्छु, को भनिसके। हेलो,
को को
कस्तो को हो, चिनेनौ मलाई?
ए अँ भन।
सन्चै छौ? कहाँ छौ त?
हजुर।
कस्तो हजुर भनेको, सन्चै छौ भनेको।
हेलो। हल्का सुगा खोकी सुतेर बसिरहेको छु भन न।
ए बल्ल उज्यालो भयो तिमीलाई
होइन सुतिरहेको छु ए लास्ट भनौँ न टाउको साउको दुख्यो यताउति भयो त्यही भएर। तिमी कता हौ त नि?
बिचरा। म यतै घरतिरै छु। आमा
के हो?
म नि यत्तिकै बसिरहेको छु। मेडिसिनहरू केही पनि लिएको छैनौ र?
खाना खायो?
किन त?
अनि आज फेरि कहाँबाट फोन हाने हुन्छ नि अरूको बुढीले फेरि बोयफ्रेन्ड रिसाउला नि फेरि।
होइन तिमीसँग सानोतिनो सल्लाह गर्नु थियो अनि त्यो भएर कल हानेको नि। के कल हान्न पाउँदिन र?
होइन पाउनु त पाउँछु, बोयफ्रेन्डले मार्ला फेरि।
मार्दैन मार्दैन, अनुमति लिएर फोन गरेको।
मलाई त डर लाग्छ। म त दुब्ला हुँ, म त सक्दैन, म त पिटे खायो भने अरूको बुढाले पिट्यो भने मलाई। अनि कहाँ म सक्दिनँ कसलाई पिट्न, पिट्ला फेरि मलाई तिम्रो बुढाले।
पिट्दैन पिट्दैन, ढुक्क म छु नि।
भन्ने मात्रै पिट्यो भने धोबी पिट्छ, म फेरि सक्दिनँ कसलाई हात उठाउन, कमजोर भएकोमा।
होइन ढुक्क म छु, तिमीलाई म हुने जेल केही हुन दिन्न। अलि ओभरै भयो।
अब के थाहा के पिटिहाल्छ कि फेरि थाहा पाउला है, थाहा पाउला मैले भन्दैन।
होइन होइन, मैले मेरो बोयफ्रेन्डको अनुमति लिएर फोन हानेको तिमीलाई। कहाँ बोयफ्रेन्डको अनुमति नलिकन कहाँ फोन हान्छु र म?
गर्लफ्रेन्ड भएको मान्छेले त्यस भन्नुहोस् न।
तिमी पनि त गर्लफ्रेन्ड भए मान्छे हो नि।
अनि खाना खायो?
ऊ गर्लफ्रेन्डको कुरा आएपछि खाना खायो भनेर सोध्नुपर्ने रिजन त छैन होला साथी।
के भयो नि, कहाँ फोन हान्यो त नि फेरि आज? आम्मा घाम झुक्रिन्छ, त्यही भएर तिमीले फोन हानेर होला है।
अँ त्यही भएर आज छिटै घाम लाग्यो है, 6 बजे नै घाम लाग्यो।
अनि भन के काम थियो, के कस्तो थियो,
ए एउटा सानो सल्लाह गर्नु थियो तिमीसँग, त्यही भएर।
के सल्लाह हो?
मेरो प्र्याङ्क स्टार्ट भयो गाइज।
म उठ्छु होला है, म उठ्छु अब। भन त के सल्लाह हो?
सो गाइज मेरो प्र्याङ्क चाहिँ स्टार्ट भएको छ। अब के प्र्याङ्क गर्छु भनेर चाहिँ मैले हजुरहरूलाई सरप्राइज भनेको थिएँ, एकैचोटि भन्छु हेर्नु।
नेट नचलेर
अँ नेट अलिकति स्लो छ कि त्यही भएर।
भन न के सल्लाह थियो, के कस्तो हो, के भयो, के हो? यतिकै त तिमीले फोन हान्न नमान्ने, तिमीले यतिकै त फोन हान्दैन मलाई त।
फोनमा कसैलाई नि हान्दिनँ हान्नलाई त।
तिम्रो बोयफ्रेन्डलाई मात्रै हान्छ, हाम्रो त कहाँ हान्छ त नि।
होइन लौ, सम्झिने बेलामा त म सबैलाई सम्झिहाल्छु नि।
ल भन चाहिँ के काम थियो,
ए एउटा सानो सल्लाह गर्नु थियो, अब भनौँ कि नभनौँ जस्तो भयो कि।
भन न। ल के हुन्छ र भन्दामा त्यस्तो केही हुन्न जस्तो लाग्छ है मलाई चाहिँ। अब सल्लाह आउँछ, राम्रो राम्रो सल्लाह होला नि त, भन न।
मैले चाहिँ अब जस तिमीसँग मैले भिडियोहरू बनाइरहेको थिएँ नि त, थाहा नै छ अब तिमीलाई पनि, तिमीले नि मसँग बनाउँथ्यौ, मैले नि तिमीसँग बनाउँथेँ। अनि अब तिमीलाई थाहा नै छ मेरो बोयफ्रेन्ड छ भनेर पनि। अनि मलाई चाहिँ मेरो बोयफ्रेन्डले चाहिँ के भने भन्दाखेरि, त त्यो केटासँग भ्लग बनाउँछिस्, यस्तो हुन्छ सबैको सोच एउटै हुँदैन नि त। अनि अब तिमी र म पो साथी हो भनेर त थाहा छ नि त, तर अब उसलाई त त्यति अब केही पनि थाहा छैन नि त। अनि त्यो भएर चाहिँ उसले चाहिँ मलाई अब त्यस्तो भन्थ्यो। अनि मैले चाहिँ तिमीलाई एकचोटि सेयर गर्छु भन्छु, अनि बरु भन्यो भने राम्रो हुन्छ, अनि त्यसपछि चाहिँ म बोल्दिनँ भनेर भन्थेँ। अनि त्यो भएर चाहिँ तिमीलाई भन्न लागेको। अनि के भन्दाखेरि चाहिँ म अब तिमीसँग भिडियोहरू बनाउने यताउति गर्थेँ नि त, बोल्ने हाँस्ने गर्थेँ। अनि मेरो बोयफ्रेन्डलाई चाहिँ नमन पर्दो रहेछ कि त्यो बानी चाहिँ। गाइजहरू
को के अरे बोयफ्रेन्ड को?
अब बोयफ्रेन्ड को हो भनेर त पछि चिनाम्ला, जे जस्तो भए पनि अब पछि चिनाइहाल्छु। मेरो क्रेजी स्क्वाड सबैजनालाई चाहिँ मेरो बोयफ्रेन्ड को हो भनेर म चिनाइहाल्छु, सबैलाई चिनाउने हक पनि हो। अनि के भनेछ भन्दाखेरि चाहिँ उसले चाहिँ मलाई यस्तो कुरामा ल्याएर मलाई अडिक बनाइदियो कि के भन्दैछ भन्दा कि मलाई रोज कि तिमीलाई रोज भनेर भनेछ कि।
के गर्छौ त नि अब? मलाई त किन रोज्नु पर्यो र? अब उसले रोज न, उसलाई अब उसले माया गर्छ भने त मलाई किन रोज्नु पर्यो र?
नै यस्तो हो नि त, तिमी भनेको साथी हो, अब जे भए पनि हामी पहिल्यैदेखि बोल्ने हिँड्ने हाँस्ने गरेर आएको, त्यो भएर तिमी पनि मेरो साथी हो। कुनै ठाउँमा तिमी पनि मलाई चाहिन्छ नचाहिने होइन, तर बोयफ्रेन्ड पनि चाहिन्छ नचाहिने होइन, किनकि जीवनभर साथ दिने भनेको त उसले हो मलाई। र तिमीहरू पनि मलाई नचाहिने होइन, चाहिन्छ सबै ठाउँमा। तर उसको भनाइ चाहिँ उसँग नबोल, उसँगको भिडियोहरू पनि प्राइभेट गरिदे, म त्यो भिडियोहरू पनि हेर्न सक्दिनँ, त्यो भिडियोहरू सबै प्राइभेट गरिदिएँ र उसको आइडीमा भएको पनि सबै प्राइभेट गर उसलाई भनेर भनेको। अनि मैले त्यही भएर तिमीसँग एकचोटि सल्लाह गर्छु। अब ठिकै छ, उसले त्यस्तो भने भने चाहिँ अब मैले नि के भन्नु। या
त्यस्तो त नभन्न पर्ने हो, खै हामीले त्यस्तो नराम्रो त केही नै गरेको छैन जस्तो लाग्छ। अब त्यस्तो मैले तिमीलाई ठालठट्टो त्यत्तिकै हामी उस बनायो मात्रै हो भनेर भन, नत्र उस गरेको भन, हामी त्यस्तो केही गरेको छैन जस्तो लाग्छ।
मैले नि इमोसनल प्र्याङ्क गर्नु
त्यस्तो के भनेको थियो उसले फेरि भन्न नि, लिएर आउन मेरो अगाडि।
खोइ अब किन त्यस्तो भन्यो थाहा भएन।
राम्रोसँगै सल्लाह लिनु, आइ
अब
राम्रोसँगै सल्लाह लिँदा नि त बोलाउन।
होइन अहिले नभेटाम भनेर हो मेरो कुरा चाहिँ।
अब यस्तो हुन्छ कि अब के हुन्छ भन्दाखेरि अब त्यो भिडियोको भरमा होइन नि त माया गर्ने त।
साथीहरू मेरो बोयफ्रेन्ड छैन है।
अब हामीले यत्तिकै हामीले भनिरहेको, हामीले यत्तिकै हामीले भनेनौँ र भनेनौँ त, हामीले भनेनौँ, हामीले गर्ने यत्तिकै गरिन्छ है, यत्तिकै गर्ने हो भनेर हामीले भनेछौँ। तर उसले त्यस्तो निर्णय त उसले नलिन पर्ने हो।
तर उसले यस्तो निर्णय लियो भनेपछि अब मैले अब के भन्ने, अब झन् टाउको दुख्यो भए झन् उसले झन् उसको झन् तिमीलाई यस्तो भयो भन्यो अनि झन् टाउको दुख्यो क्या मलाई त। अब के गर्ने त अब?
होइन, अब मैले पनि तिमीलाई त भन्न नहुने थियो। अब जे भए पनि साथी जस्तो, जे भए पनि हरेक कुरामा सपोर्ट गर्छौ नि त, अनि त्यो भएर मैले तिमीलाई भन्नको लागि यत्रो दिनसम्म मनमै राखेको थिएँ। मलाई भनेको त धेरै भयो, अनि लाइक रिलेसनहरू पनि बिग्रिने, नबोल्ने मसँग ऊ त्यस्तो व्यवहार गरिरहेको थियो कि। गाइस अब त हत्तिने म बोयफ्रेन्ड प्र्याङ्क भन्छ कि यसलाई।
अब नबोल, अब के उसले राम्रो केटी अर्को गर्लफ्रेन्ड पायो होला, त्यो भएर तिमीलाई अब न्यु खोजी बाटो केही नि भन, त्यो भएर न्यु खोजी होला नि तिमीसँग।
खोइ अब त्यस्तो त मलाई केही पनि थाहा छैन। अब आँखा चिम्लेर ट्रस्ट गरेको हो, अब उसले पनि त्यस्तो भन्छ, अब के भन्नु के नभन्नु। अनि त्यही पनि एकचोटि म रोशनलाई सोध्छु, रोशनले केही सल्लाह दिन्छन् कि भनेर कल गरेको। बिचरा तिमीलाई नै सन्चो नरहेछ।
के छ केही छैन। अब उसलाई अब त्यस्तै अब उसले राम्रो केटी नै पाएर होला, न त त्यस्तो त गर्न नपर्ने हो, किनभने उसलाई पहिला केही भएको छैन भने अहिले चाहिँ झ्याप्पै त्यस्तो नभन्न पर्ने हो नि त उसले।
प्रतीक्षा you're over acting.
तर अब उसले पनि त्यस्तो भन्छ भने अब मैले के भन्नु त, अब भन न आफै।
अझ नि म्युट गरेर बोलिरहेको। अझ नि अब पहिला पहिला पनि तिमीले र मैले भिडियोहरू बनाउँदाखेरि पनि उसले हेरेको हो, नहेरेको पनि होइन। यो भिडियोहरू त अहिलेको पनि होइन नि त, पहिलेको भिडियोहरू हो नि त। अनि अब उसले मलाई अहिले आएर डाइरेक्टै त्यसो भन्यो, अनि मलाई त कस्तो लाग्यो, अनि के भन्नु।
त नि के त्यो उसले फेरि कस्तो है साइको रहेछ त नि। म यहाँमा अनि के भनेको होला उसले त्यस्तो भन्न त नपर्ने हो। त्यही हो कि उसले राम्रो केटी पायो होला, त्यही भएर तिमीलाई चिट गर्यो उसले। अब उसले त्यस्तै अब क्यार्छ त नि यस्तै हुन्छन् भनौँ न, चिट गर्छन्।
बिचरा ऊ चाहिँ बुझ्नै छ यस्तो यस्तो मान्छे।
अब उसले पहिला नभन्ने मान्छे अहिले कसरी भन त नि मलाई भन न, पहिला केही नभन्ने मान्छे अहिले चाहिँ बिच्चा मारी इज्जत गर्ने त्यस्तो नगर्नु पर्ने त उसले अहिले आएर त्यस्तो गर्न पाउँदैन नि त।
सो गाइज कसैलाई यस्तो इमोसनल प्र्याङ्क गर्नु त अलि मैले चाहिँ यस्तो आँट गरेर प्र्याङ्क गर्यो, यिनी त कुरा पर्दैन।
के चल्दैन क्या
खोइ अब के भन्ने, म आफै चुपचाप छु कि अब के भन्ने के नभन्ने। अब यस्तो हो, मलाई सबैजना चाहिन्छ, मलाई एकजना मात्र ऊ मात्र चाहिन्छ भन्ने पनि हुँदैन होइन। ऊ पनि चाहिन्छ, तिमी पनि चाहिन्छ।
अनि ऊ नाम लियौ त नि आमामा, ऊ मात्रै भने हौ भने हौ।
अब नाम नखुला, मैले बोयफ्रेन्ड छैन, कहाँ नाम खुलाउने हो
ऊ भने ऊ भन न, बोयफ्रेन्ड किन भन्छ त नि, अब उसले त्यस्तो कुरा गर्ने भएपछि किन भन्नु पर्न बोयफ्रेन्ड
होइन। अब यस्तो हो नि त फेरि, अब अहिले रिलेसनमा छौँ, भोलि पर्सि ब्रेकअप भयो भने यस्तो हुन्छ, अब यो केटी यस्तै थिए उस्तै थिए भन्ने हुन्छ नि त। त्योभन्दा बरु बेटर नाम नभने कि ठिक छ। अब ठिक छ, उसँग मेरो राम्रो रिलेसन टिक्यो भने चाहिँ पछि म स्योरै चिनाउँछु, अब टिकेन भने त अब ऊ आफ्नो बाटो म आफ्नो बाटो गर्नुपर्ने हुन्छ नि त। तर एकचोटि चाहिँ तिमीसँग चाहिँ सल्लाह लिउँ, रोशनले चाहिँ के भन्छ म भन्छु नि एकचोटि भनेर चाहिँ तिमीसँग सल्लाह लिन आएको। अब तिमीले चाहिँ मलाई सल्लाह दिनु पर्यो कि साथीहरू।
के गर्नु त नि, अब भन न आफै, तिम्रो उता बोयफ्रेन्ड उता अब मैले अब यता म तिमी उता मैले राम्रो कुरा गर्दाखेरि अब उसले भन्ला ए रोशनले राम्रो कुरा गर्नु, उसले रोशनको मात्रै कुरा सुन्छ, ए चाहिँदैन भन्छ होला, नचाहिने उसलाई म छु त छु, त्यही पनि के अरे उसले त्यस्तो कुरा गर्छ होला, ठिकै छ। अब उसले त्यस्तो कुरा अब कस्तो सल्लाह दिनु त नि मैले पनि, अब उसले त्यस्तै कुरा गर्छ भने अब के भन्ने त नि। हामीले त अब मान्छेहरूको अब हाम्रो भनौँ न हामीले कमेन्टको भरमा हामी हिँड्ने, अब कमेन्टमा धेरै डिमान्डहरू आएर हामीले होइन पहिला पहिला नि भिडियो बनाएको यस्तो यस्तो सल्लाह देऊ न, अब त्यो भन, अब के गर्नु त नि, अब तिमीलाई अब बोयफ्रेन्डै चाहिन्छ भनेर अब त्यही गर्नु।
यस्तो हो, मेरो बोयफ्रेन्ड पनि त अब नबुझ अबुझ त होइन होला, त्यसले पनि कमेन्टहरू हेर्छ होला, पढ्छ होला, अब नपढ्ने होइन, भिडियो पनि डेली हेर्छ, अब नहेर्ने पनि होइन होला। अब त्यस्तो भन्दा भन्दा पनि जज गर्छ। अब मैले के भन्ने के नभन्ने म आफैलाई कस्तो लागिसक्यो। अनि
अब झन् अहिले झन् अब हाम्रो अब भनौँ न हाम्रो फ्यामिलीहरू क्रेजी स्क्वाडको हाम्रो सबै फ्यामिली छ नि हाम्रो सब्सक्राइबरहरू।
हजुर
अब अहिले पनि हाम्रो सब्सक्राइबरले लाग्नु भएको छ भिडियो बनाउनु भिडियो बनाउनु, अहिले हामी मिल्यो मैले त सन्चो नभएर यतै छु, तिमी त उतै बिजी हौ, झन् त्यो माथि तिम्रो बोयफ्रेन्डले आएर यस्तो भन्छ भने अब हामीले यस्तो त हामी चलिन्न नि त, कसरी अगाडि चलिन्छ त नि। अब यस्तो कुरा गरेपछि अब मलाई अब यस्तो हुन्छ कि के हुन्छ भन्दाखेरि अब मलाई पनि तिमीसँग भिडियो बनाउनु मन लाग्थ्यो, नलागेको होइन हो किन भन न।
हो,
अब यस्तो तिम्रो बोयफ्रेन्ड मेरो गर्लफ्रेन्डले मलाई केही भने छैन भने अब तिम्रो बोयफ्रेन्डले त्यस्तो किन भन्यो त नि भन न, त्यस्तो नभन्न पर्ने हो नि त। ठिकै छ उसले भन्यो ठिक छ, केही छैन, उसलाई अब भनिदेऊ, अब त्यस्तै कुरा गर्ने भयो, अब तिमीलाई के कस्तो लाग्छ होइन भनिदेऊ, त्यो उसलाई पनि म बनाउँदिनँ रोशनसँग भिडियो भनिदेऊ, म गरिदिन्छु भनिदेऊ। अब उसलाई म देखेर रिस लाउँछ भने होइन अब छोडिदेऊ के, अब क्या त नि अनि अब भन न आफै।
अब तिमीलाई चाहिन्छ हो नचाहिने, तिमीलाई म पनि चाहिन्छ, तिम्रो बोयफ्रेन्ड पनि चाहिन्छ, तिम्रो सबै चाहिन्छ, हामीलाई सबै चाहिन्छ, म नचाहिने कोही होइन।
बिचरा।
हामीलाई इभन हामीलाई हाम्रो होइन हाम्रो शत्रुहरू पनि चाहिन्छ क्या, हाम्रो भन्नु हुन्छ नि शत्रु भयो खै के भन्छ नि, हो त्यो पनि चाहिन्छ हामीलाई, नचाहिने होइन, सबै चाहिन्छ हामीलाई। तर उसले त्यस्तो भन्यो भने अब त्यस्तो कुरा गर्ने भयो, मलाई गर्लफ्रेन्डले के भने र मेरो त्यही पनि गर्लफ्रेन्ड छ भने छैन, त्यही पनि मेरो ऊ पछि होइन फ्युचरमा मेरो अब गर्लफ्रेन्ड आउला अरे होइन, अब मेरो गर्लफ्रेन्ड त मलाई केही भनेको छैन नि त, अब बनाऊ ढुक्क अब भन्ने हुन्छ होइन। मेरो त्यही पनि गर्लफ्रेन्ड कोही छैन, अब तिम्रो त रहेछ बोयफ्रेन्ड, मेरो त छैन गर्लफ्रेन्ड कोही नि। तिमीले पहिलाबाट भनेको थियो भन्न नि बोयफ्रेन्ड छ है मेरो, रोशन बोयफ्रेन्ड छ भनेर भनिरहेको थियो मैले। अनि मैले धेरै भिडियोमा पनि भने, हामी खास गरी कमेन्टको भरमा हामी उठेको त्यस्तो त्यसरी उठेको होइन, खुट्टा नि अहिले हेरेर त्यस्तो भइरह मेरो त्यस्तो भइरहेको थियो। अब त्यो माथि उसले त्यस्तो भन्यो भनेपछि अब यस्तो कुराहरू त फोनमा भन्दा नि होइन, यस्तो कुराहरू त भेटेरै गर्दा ठिक हुन्छ कि कसो हो र?
खोइ अब यस्तो भेटेर भन्दा नि मैले के भन्ने के नभन्ने म आफैलाई कस्तो कस्तो लाग्यो। यस्तो हो कि मलाई ऊ पनि चाहिन्छ र उसले मलाई यस्तो भन्नुको रिजन भनेको थाहा भएन। नभए त अब उसले मलाई पहिल्यै भनेको थियो भने त अब पहिला भिडियोहरू बनाउँदा उसले भिडियोहरू हेर्दाखेरि पनि त भन्थ्यो होला नि त। अहिले आएर यो भिडियोहरू बनाएको त धेरै भइसक्यो, अनि अहिले आएर भन्दाखेरि चाहिँ मैले कुरा नबुझेको क्या। अब तिमी त एउटा केटा मान्छे हो नि त, अब तिमीले त यस्तो हुन्छ है यस्तो हो भनेर बुझ्छौ नि त। अनि त्यो भएर चाहिँ तिमीलाई मैले सोधेर भन्छु भनेको थिएँ। अब के भन्नु,
यस्तो अब सबै केटा मान्छे एउटै हुँदैनन्, मैले भन्न खोजेको चाहिँ है, सबै केटा मान्छे एउटै चाहिँ हुँदैनन्।
रोइदिउँ क्या।
अब उसले अब होइन कोही कोही केटाहरू त्यस्तो हुन्छन् क्या, किनकि तिमीलाई चाहिँ केटीहरूको बारेमा थाहा होइन, अनि मलाई चाहिँ केटाहरूको बारेमा थाहा नि त हो कि भन न।
ए मेरो हो।
हेलो, के हो भन्दाखेरि चाहिँ होइन, अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब केटा मान्छे कुनै कुनै हुन्छ नि, केटीहरूलाई चाहिँ कसै कसैले युज गर्न खोज्छन् होइन, केही हुन्छ होइन, कोही अब कस्तो टाइपको हुन्छ, कोही कस्तो टाइपको हुन्छ, त्यो त तिमीले पनि बुझिरहेको, किनभने हामी भनेको सँगै नि होइन, थाहा तिमीलाई पनि थाहा हुन्छ होइन। त्यही हो, अब उसले अब राम्रो केटी पाएर नि उसले तिमीलाई छोड्न लाएर होला, त्यस्तो भन्न खोजेको होला, न त उसले त्यत्तिकै भन्ने मान्छे त होइन, उसले पहिला पहिला नभन्ने अहिले आएर भन्ने बिचमा आएर, न त उसले पहिल्यै भन्नु सक्थेन भन न।
खोइ अब मैले नि कुरा बुझ्न सकेन। लाइक यस्तो नि भएको कि तिमीलाई चाहिँ मैले अब जे भए पनि साथी भनेर भनिरहेको, सबै कुराहरू सेयर गर। तिमीलाई मैले पहिला पनि भनेको थिएँ नि त मेरो बोयफ्रेन्ड छ, मलाई यस्तो गर्छ, अब यस्तो रुड व्यवहारहरू गर्छ भनेर भन्थेँ नि त। अहिले चाहिँ उसको पहिलाको भन्दा चेन्ज त अलिकति त मान्छेमा देखिन्छ नि त। अनि मैले चाहिँ के चेन्ज देखेँ भन्दा चाहिँ उमा चाहिँ के भन्छ अरे, पहिला मैले अब म्यासेजहरू गर्दाखेरि टाइममा रिप्लाई दिने त्यो अहिले छैन कि फेरि त्यो हुन्छ नि।
त्यही हो, अब उसले राम्रो केटा पायो होला, राम्रो केटा भनेको चाहिँ राम्रो केटी पायो होला, त्यही त हुन्छ नि। अब सबै अब कोही कोहीले रूप हेर्छ, कोहीले धन हेर्छ, कोहीले सम्पत्ति हेर्छ, त्यस्तो हुन्छ क्या। अब त्यही हो। अब तिमीलाई के सही लाग्छ, मैले फेरि यस्तो बोलेर तिमीले फेरि उता बोयफ्रेन्डको साथ दियो भने फेरि म नराम्रो हुन्छु, अब फेरि तिमीले म मेरो साथ दियो भने उता फेरि बोयफ्रेन्ड नराम्रो हुन्छ, त्यस्तो हुन्छ।
गाइज फर्स्ट टाइम होला म प्र्याङ्क हान्दा इमोसनल भएको यहाँ।
अब तिमी चाहिँ बिचमा पऱ्यो क्या, तिमी चाहिँ बिचरा हेर न, अब तिमी हेर न, अब त्यस्तो हेर्छ तिमी बिचमा पऱ्यो क्या, अब न यता भयो न उता क्या, अब कता जान्छौ त नि तिमी चाहिँ।
अब त्यही भयो त नि कि मलाई चाहिँ अब म तिमीतिर जाम भने उता बिग्रेला, यता जाम भने तिमीतिर बिग्रेला भन्ने मात्र पिर भयो मलाई चाहिँ।
यस्तो हुन्छ अब बोयफ्रेन्ड के हो के हो, म त पुरै बुझ्दिनँ, उता गयो भने यता आउन भन्नु खोजेको चाहिँ फेरि त्यस्तो फेरि रोशनले सल्लाह दियो भनेको यस्तो यस्तो गर्यो फ्लर्ट गर्न खोज्यो भन्नु होला होइन, त्यस्तो भन्नु खोजेको होइन।
रोइदिउँ क्या।
अब उता अब उसले नै अब कुरै बुझ्दैन भने त अब के गर्नु त नि, अब भन न, उसले त कुरा बुझ्छ भने त झन् मान्छे हो तिम्रो बोयफ्रेन्ड त, उसले बुझ्न पर्ने यस्तो यस्तो कुराहरू त झन् ऊ झन् अहिलेको जेनेरेसनमा झन् यस्तो कुराहरू त सब बुझ्नुपर्ने उसले होइन र।
हो के अरे अब बुझ्दैन, सबैजना एउटै हुन्नन् भन्ने पनि मैले ऊबाट नै थाहा पाएँ।
अब तिमीलाई बुझ्दैन, तिमीलाई के
यहाँमा
के अरे बोयफ्रेन्ड छ भनेर, बोयफ्रेन्ड गर्लफ्रेन्ड छ
साथीहरू कसैलाई इमोसनल प्र्याङ्क गर्नु रिक्सै हो क्या।
के भनेको?
यिनी त लास्टै सेन्टी भयो त, तिमीले त मलाई त भाषण सुनाउन लाग्यो त। ए मैले भनेको अलिकति नेटको प्रब्लम छ कि, मैले भनेको सबैजना एउटै नहुँदो रहेछन् भनेर चाहिँ मैले ऊबाट नै सिकेँ भनेको कि।
सबै एउटा कस्तो सबैजना जस्तो होइन नि। अब तिम्रो फेरि केटा छोरीहरू केटाहरू सबै एउटै होइन कि, कोही कोही अब हुन्छन्, कोही कोहीलाई नलुक न
समय र सिचुएसन अनुसार सबैजना चाहिन्छ कि, मलाई तिमी पनि चाहिन्छ र ऊ पनि चाहिन्छ। तिमी भनेको मेरो साथी जस्तो हो, ऊ भनेको मेरो अब जे भए पनि लाइफ पार्टनर हो, म बुझ्छु।
लाइफ पार्टनर, मैले के भन्नु नि, लाइफ पार्टनरसँग जाऊ भनिरहेको छु
साथीहरू भनिदिउँ क्या,
मैले नराम्रो भने छैन, लाइफ पार्टनरसँगै जाऊ कि
भन्ने बिचरा।
साथी भनेको आउँछ नआउने होइन, साथी भनेको धेरै पाइन्छ, साथी भनेको जता पनि पाइन्छ अहिले चाहिँ, अहिलेको जमानामा है। तर रियल साथी चाहिँ पाइन्न, त्यही हो फरक चाहिँ।
हो, त्यही भएर चाहिँ मैले जे भए पनि मेरो अब रियल साथी भनेको केटाहरूमा साथी भनेको तिमी नै थियौ। गफले दिएँ क्या ओइ,
गर्दा गर्दा साथी नै बनायो
अब के गर्नु त नि?
के अरे। हजुर
तिम्रो नि गर्लफ्रेन्ड छ भन्यो अनि
कसले भन्यो गर्लफ्रेन्ड छ भनेर? मैले भनेको अहिले मेरो गर्लफ्रेन्ड छ भनेर।
साथीहरू के सुन्दैछु म यो? हेलो, खोइ अस्ति नै भने जस्तो मान्थेँ मैले तिम्रो गर्लफ्रेन्ड छ भनेर।
कहाँ छ? छैन मेरो गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही छैन। यस्तै हो अब जिन्दगी एक्लै। तिमी जस्तो कहाँ हो त नि, तिमी म ढुक्क हो, तिमी जस्तो बोयफ्रेन्डले थर्काउन मलाई, म ढुक्क हो, थर्काए तिमीले थर्काउने, अर्कोले थर्काउँछ र। तिमीले टेन्सन दिने हो, यस्तो फोन गर्छौ अनि बोयफ्रेन्डले यस्तो गर्यो गर्छौ, उसले यस्तो गर्यो गरेन के गर्यो,
अब तिमी साथी हौ अनि तिमीलाई नभनेर कसलाई भन्ने त नि? कि भन्न नि पाउँदिन र,
नाटक के जस्तो। के भनेको?
कि भन्न नि पाउँदिन र भनेको।
भन्न त पायो किन नभन्ने र, त्यो रुनी सुनी काम चाहिँ नगर कि बोयफ्रेन्ड भनेको जति पनि पाइन्छ, साथी चाहिँ पाउनु है फेरि मस्त।
अब त्यही भएर मलाई त्यही कुरा मोस भएर त रुन लाग्यो।
अब के गर्छु त नि तिम्रो हातमा, मसँग बोल्ने भयो बोल, मैले नबोल नि भने होइन, मसँग बोल, म त अलवेज फर you, म तिम्रै लागि छु, त्यो थाहा तिमीलाई होइन, म जहिले पनि सधैँभरि तिम्रै साथमा छु, तिमीलाई थाहा। बोयफ्रेन्डलाई छोडिदिनु भयो भने अब जे गर्ने म भन्दिनँ, म फेरि अरूको घरबाट बिगारेर हुन्छ, म केही नै भन्दिनँ। के अरे how hello,
केही नै गरेँ छैन,
म त अरू घरमा बिगार्ने अब राम्रो भइरहेको बेला म आएर किन बिगार्ने अब
त्यो नि हो।
होइन।
अब
घरि बोयफ्रेन्ड छैन भन्छौ, घरि छ भन्छौ, म साइको भइसक्यो।
लौ तिमीलाई मैले अस्ति नै भन्थेँ त, अनि कसरी साइको हुन्छ फेरि?
अस्ति तिम्रो छैन भने होइन भने
यस्तो हो नि त, अब बिचमा नबोल्ने ह्यान त्यान भइरहेको थियो नि, मलाई रिस उठेर पनि छैन भनिदिएँ
छैन चाहिँ किन भन्छ, अरूलाई किन पुऱ्याउनु?
तिमीलाई। लौ मैले कहाँ कुराएर
त्यस्तो काम पनि नगर है तिमी, जताततै मस्किँदै नहिँड है, त्यस्तो काम पनि नगर है तिमी, मस्किँदै हिँड्ने जोसँग नि जता नि मस्किँदै हिँड्ने नगर तिमी चाहिँ।
कहाँ म त्यस्तो मस्किँदै हिँड्छु र छ्या।
अहिलेसम्म बोयफ्रेन्ड छैन भने अहिले लिएर अहिले चाहिँ के छ भने
तिमीलाई नै मेरो बिलिभ लाग्दैन भने त अब के भन्नु र मैले नि छ्या।
अनि के म चाहिँ अनि के बिचमा बसेकै भाडा म चाहिँ हो क्या, उतातिरको भएर मसँग आएर बोल्ने तिमी।
लौ त्यस्तो त कहाँ गरेर र म तिमीसँग अरू बेलामा नि त बोलिरहेको हुन्छु नि काम परेको बेलामा।
अनि अस्ति अनि के अनि तिमीले मैले बोयफ्रेन्ड छ, बोयफ्रेन्डसँग के भइरहेको छ भन्दाखेरि बोयफ्रेन्ड छैन मेरो भनेको हो कि तिमीले तिन चारचोटि भनिसक्यो मलाई यस्तो कुरा।
अनि लौ अब झगडा भयो अनि मलाई नि रिस उठ्यो अनि छैन भनिदिएँ।
त्यही भएर म तिमीलाई कुरेर बसी भन्दाखेरि चाहिँ म त्यही भएर त्यस्तै भइरहेको छु। म यस्तो सिङ्गल छु, मस्त हो।
यो भाइले त मैलाई फ्लट हान्छ नि त यार।
बाहिर टपिकमा जाऊँ, अब यस्तो कुराहरू चाहिँ पछि गरौँला होइन, कुरा मिलाएपछि यस्तो कुराहरू हाम्रो भइरहेको छ कुराहरू त्यस्तो कुराहरू होइन। किन हाँस्यो?
साथीहरू अब त लास्ट टाइम म फोन काटिदिन्छु, लेक्चरै बढी दिँदो रहेछ नि सर जस्तै। बिचरा मेरो क्यामेराम्यान भाइलाई हेर्नु नि यहाँ थाकेर यामा नि। सो गाइज कल चाहिँ आएको आइछ, अनि अब कल त देखिहाल्नुभयो हजुरहरूले पनि। यति गाह्रो, म फर्स्ट टाइम होला इमोसनल भएर प्र्याङ्क हानेको। अनि यिनलाई चाहिँ मैले त्यो हुन्छ नि त अब जिस्काएर मेरो बोयफ्रेन्ड छ त्यस्तो त्यस्तो चाहिँ भनिदिरहेको थिएँ नि। अस्ति चाहिँ यिनले मलाई मेसेज गरेर बोयफ्रेन्डसँग कस्तो चलिरहेको छ त नि भन्दाखेरि यो त दिएन नभन कस्तो होला।
हेलो दाइ,
अनि मैले चाहिँ यिनलाई मेसेजहरू गर्दाखेरि पनि अब बोयफ्रेन्डसँग अहिले त ठिक, अहिले त मेरो ब्रेकअप भइसक्यो भनेर लगाइदिएको थिएँ कि। अनि त्यही भएर तिमीले त्यसो भनेको अब मलाई कलै उठाउन मन लागेन। साथीहरू आउनु त बाबु समात्देऊ क्यामेरा, कहाँ भागेको तिमी, मलाई कल हानेको हानै छन् यिनीले। अब म त अति भयो प्र्याङ्क हो भनिदिउँ क्या, हेर्नु न कल आएको आइछ, हद्दै भयो अब त। हेलो,
ठुलै मान्छे बस्छौ, फोन पनि नउठाउने,
त्यस्तो होइन, ठुलो मान्छे होइन। अब मैले केही डिसिजन लिनै सकिनँ अनि त्यही भएर अब कलहरू पनि नउठाएको।
बोयफ्रेन्डलाई फोन गरेको त्यस्तो होइन, ठुलो मान्छे चाहिँ नबोल्न कहिले पनि।
अब के गर्छौ त नि यार, मलाई साइको बनायो तिमीले। म अस्तिसम्म छैन बोयफ्रेन्ड भन्छौ, फेरि अहिले बोयफ्रेन्ड छ भन्छौ।
अब तिमीलाई नै मेरो विश्वास रहन्छ, अब के भन्नु त तिमीलाई नि मैले।
तिम्रो त धेरै विश्वास छ मलाई, तिम्रो जस्तो विश्वास कसैको छैन।
अब विश्वास भएको मान्छेले त अनि यस्तो भन्दै भन्दैन नि।
म के भनौँ त नि, मैले राम्रो कुरा गरेर हो, अब के गर्छु त, मैले भनिरहेको त जाउँ नि त बोयफ्रेन्ड।
ल ल म जान्छु, मेरो बोयफ्रेन्डसँग। फोन काटिदिएँ साथीहरू। अब त हद्दै भयो, प्र्याङ्क हो भनिदिन्छु। छ्या बिचरा ऊ एक्लै छ घरमा, पिर्दै आँदै बिचरा। अब त भनिदिन्छु है। हेलो,
फोन नकाटिकन बोल न, फोन चाहिँ किन काट्नु पर्यो? फोन नकाट, किन काट्नु पर्यो?
तिमीलाई एउटा कुरा भन्न थियो कि। लौ
कुरा
भिडियो कल गर्छु। क्यामेरा अन गरेँ होइन
भिडियो कल किन गरेको र?
साथीहरू, म त फोन काटिदिन्छु, कस्तो होला। सो गाइज, मैले हजुरहरूलाई पनि लास्टै कुरा, अब चाहिँ प्र्याङ्क भनिदिन्छु हौ। बिचरा यिनी त बौला हुन लागिसके। अब रियाक्सन चाहिँ लिन पाउँदिनँ होला सायद।
हजुर
तिमीलाई मैले प्र्याङ्क गरेको हौ,
ल्याङ नगर नि तिमी, फेरि घरि के कुरा गर्छ घरि के कुरा गर्छ, ल्याङ नगर।
पत्याउनु तिमी लगेर। म क्यामेरा सामुन्ने छु।
त्यस्तो लास्ट यार मलाई कस्तो दुःख भयो यस्तो कुरा गर्दाखेरि त। बोयफ्रेन्डको कुरा गरे घरिभरि कसो कुरा गरे हुँदैन
How was feeling sir?
होइन, यस्तो नगर क्या कसलाई पनि। यस्तो प्र्याङ्क चाहिँ झ्याप्प गर्नु हुन्न क्या। मान्छेहरू के मुडमा हुन्छ, कस्तो मुडमा हुन्छ, के हो तिमी यार जहिले प्र्याङ्क प्र्याङ्क भनेर बस्यो।
अब तिमीलाई मैले कहिले प्र्याङ्क गरेँ? आजै त हो नि प्र्याङ्क गरेको।
प्र्याङ्क आजै गरेको त्यस्तो नगर क्या, मान्छेहरूलाई हुँदैन भनेको जे पनि प्र्याङ्क गरे यो गर्यो त्यो गर्यो ठ्याक।
अनि तिमी त मान्छे हेर्दा मात्रै यस्तो रहेछौ त, अनि ज्ञान त लास्टै बाँड्दो रहेछौ त। अनि यस्तो ज्ञान सुनेको भए त म पहिल्यै फोन हान्थिनँ तिमीलाई त। छ्या।
म तिम्रो बोयफ्रेन्ड थिएन भने अनि बोयफ्रेन्ड छैन भने होइन न अस्ति
छैन छैन, थाहा पाइ पाइ पनि कस्तो होला, जिस्काएको पो हो र तिमीलाई। छ।
म होइन तिम्रो बोयफ्रेन्ड?
होइन, तिमी त मेरो साथी हो।
साथी नै, अब साथी नै भन न। के प्र्याङ्क चाहिँ कसलाई नगर के, कस्तो मान्छेहरू के मुडमा हुन्छ प्र्याङ्क गर्छ तिमी यार। मान्छे यहाँ सुतेर बसिरहेको, मम्मी छैन कोही छैन, सन्चो नभएर भेट्न पनि कोही आउँदैनन्, भेट्न पनि कोही भन्नु खोजेको मम्मीहरू हुनुहुन्न भन्नु खोजेको कि भेट्न कोही, अब किन भन्नु अब
सरी, भेट्न चाहिँ को आएन? अरू कुरा छोड न ल, तिमीलाई आजको मेरो प्र्याङ्क कस्तो लाग्यो? सोचेको थियौ प्रतीक्षाले यस्तो प्र्याङ्क गर्छ भनेर?
सोच्नु सोचेको थिइनँ, किन सोध्ने र मान्छे सन्चो नभएर सुतिरहेको तिमीलाई पनि थाहा, अनि कस्तो प्र्याङ्क हो यस्तो नगर क्या यार। मान्छेहरू के मुडमा हुन्छ कस्तो हुन्छ यार, रिस उठ्छ क्या मलाई त्यस्तो गऱ्यो भने त। हान्ने मस्त अब नगर है
किन हो रिस उठ्ने चाहिँ?
पछि प्लिज है, प्र्याङ्क नगर।
बिचरा, सरी, मेरो त्यस्तो इरादा थिएन प्र्याङ्क गर्ने भनेर। अनि तिमीलाई थाहा नै छ सबैजनाको डिमान्ड आएको थियो प्र्याङ्क गर्नु भनेर, रोशन दाईसँग भिडियो बनाउनु भनेर। त्यही डिमान्ड मैले पुरा गरेको हो। अब तिमीले मलाई प्र्याङ्क गरेनौ अनि मैले तिमीलाई गरिदिएँ।
यता क्यामेरा आएको आउँदा मतिर हजुरहरूको डिमान्ड अब खुसी भयो नि तिमीहरू होइन। मलाई चाहिँ सन्चो नहुँदाखेरि कमेन्ट लेख्न सकेन, मेसेज लेख्न सकेन, प्र्याङ्क चाहिँ लेख्न सक्यो, ठिकै छ।
यस्तै रहेछ जसको
तिमीले नि तिमीलाई नि भने फेरि प्र्याङ्क नगर कसैलाई झ्याप्प, कोही के मुडमा हुन्छ हान्दैन फेरि भनिहाल्छ।
कस्तो हानिदिन्छन् र प्र्याङ्क गर्दा नि।
हुँदैन अब बोयफ्रेन्ड छ भने लाच्ची त दुखिहाल्छ।
अस्ति नै तिमीलाई याद छ कि नै, घुम्न जाँदाखेरि मैले तिमीलाई भनेको थिएँ त मेरो बोयफ्रेन्ड छ भनेर।
को छ बोयफ्रेन्ड चाहिँ?
हो, त्यतिखेर चाहिँ थाहा तिमीलाई, मैले त्यतिखेरै सोचेको थिएँ कि म यिनलाई प्र्याङ्क गर्छु, अब मुर्गा बनाउन त सजिलो हुन्छ भनेर नि मैले तिमीलाई प्र्याङ्क गरेको। कस्तो लाग्यो प्रतीक्षाको प्र्याङ्क?
म मुर्गा तिमी बुङ्गुर।
कस्तो लाग्यो प्रतीक्षाको प्र्याङ्क?
ठिकै हो, अब त्यस्तो गरी नगर कसैलाई पनि, कोही के मुडमा हुन्छ कोही के मुडमा हुन्छ, यस्तो प्र्याङ्क गर्ने झनक्क हुन्छ कि मान्छेहरूलाई। अब म कस्तो कस्तो म सुतेको मान्छे, तिमीले गर्दा म उठेँ कि उठिनँ अहिले?
ए हो र, उठ्यौ?
हेर क्यामेरा फर्काएर आज झन् बिना फिल्टर देखिरहेको।
सो गाइज, मेरो प्र्याङ्क चाहिँ सक्सेस भयो। कोही कोहीलाई प्र्याङ्क गरेको चाहिँ सक्सेस भयो। सोचेको थिएँ सक्सेस हुँदैन होला भनेर, सो सक्सेस चाहिँ भयो। अब तिमीलाई पनि बाई बाई, मेरो भ्लगबाट तिमीलाई बाई बाई छ।
अब यस्तै ठुल्ठाला मान्छेहरूको भ्लगमा आउन पाऊँ, त्यही नि हो।
त्यही हो ठुलो कुरा होइन? जिन्दगीको सबैभन्दा ठुलो कुरै भनेको मेरो भ्लगमा आउनु हो होइन? हो कि नै?
मेरो भ्लगमा तिमीलाई बिहा गर्नु हो सबभन्दा ठुलो कुरा।
ट्रेनमा चल्ला र फेरि आपत पर्ला, भएको गर्लफ्रेन्डहरू पनि भाग्ला नि, त्यस्तो नभन नि। यिनको गर्लफ्रेन्ड छ 50वटा।
ओइ मेरो गर्लफ्रेन्ड चाहिँ तिम्रो बोयफ्रेन्डहरू चाहिँ भाग्ला के, घरि अस्ट्रेलिया भने हो, घरि कहाँ भने हो, घरि जापान, कता के के कहाँ हो तिम्रो बोयफ्रेन्ड धेरै क्या।
सो गाइज, आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर फलो गर्न नबिर्सिनु होला। यिनीसँगको प्र्याङ्क धेरै भयो। So thanks for watching my video. Bye, love you, take care.
Aayog info युट्युबमा।